दर्शकवृन्द नमस्कार। कार्यक्रम कर्पोरेट नेपालको आजको श्रृङ्खलामा स्वागत छ तपाईँहरूलाई। नेपालको उद्योग व्यवसाय क्षेत्रका समस्या र सम्भावनाहरूको कुरा गर्ने क्रममा आज हामी फिल्म इन्डस्ट्रिज अर्थात् चलचित्र उद्योगको बारेमा कुरा गर्न गइरहेका छौँ। हामीसँग आज हुनुहुन्छ लुट, रेशम फिलिली जस्ता सफल चलचित्र निर्माण गरिसक्नुभएका एकजना फिल्म निर्माता माधव वाग्ले। उहाँ नेपाल चलचित्र निर्माता सङ्घका उपाध्यक्ष पनि हुनुहुन्छ। आउनुहोस्, माधव वाग्लेसँग कुरा गरौँ। स्वागत छ तपाईँलाई कार्यक्रममा।
धन्यवाद।
कता व्यस्त हुनुहुन्छ आज?
भर्खरै फिल्म मेरो रिलिज भयो होइन, भर्खर भन्दा पनि अब 2-3 महिना भइसक्यो। अब त्यसो पैसा उठाउनेतिर व्यस्त छौँ।
व्यस्त हुनुहुन्छ।
हजुर
तपाईँ जुन अहिले फेक करेन्सी केसमा पनि पर्नुभयो, हुन त अहिले छुटिसक्नु भएको छ, यसको अलिकति के हो पृष्ठभूमि, किन तपाईँलाई त्यसरी चार्ज गरियो, कसरी छुट्नुभयो?
हजुर हजुर। यो कस्तो भन्दाखेरि यो हाम्रो देश चाहिँ यो युवाहरूले सरापेको देश भन्छ होइन।
युवाहरूले सतीले होइन,
युवा सतीले त अब पुरानो हाम्रो बाबाजीहरूले भन्थे, अहिले चाहिँ म चाहिँ युवाहरूले सरापेको देश भन्छु। अब यहाँ चाहिँ कस्तो रहेछ भन्दाखेरि पुलिस प्रशासनको एकदम ज्यादती रहेछ होइन। अनिखेरि उनीहरूले चाहिँ अब भनौँ न, अब यसलाई हाल्नुहुन्छ हाल्नु हुँदैन भन्ने केही नबुझेर आफू चाहिँ लाइटमा आउनलाई, आफूलाई चाहिँ त्यो प्रमोसनको लागि या भनौँ हरेक चिजको केही आफू पब्लिसिटीमा आउनलाई चाहिँ उनीहरूले चाहिँ आम पब्लिकलाई चाहिँ भित्र हालिदिँदो रहेछ।
नक्कली नोट भेटेपछि त जोसुकै
नक्कली नोटै होइन भने कस्तो भने हाम्रो फिल्म मेकिङमा कस्तो हुन्छ भने हामीसँग हात हतियारदेखि लिएर पुलिसको ड्रेसदेखि लिएर भनौँ आर्मीको ड्रेसदेखि लिएर हर सामानहरू हुन्छ होइन। अब जुन नोटमा चाहिँ प्रत्येक नोटमा यो फिल्म प्रयोजनको लागि यो नक्कली नोट भनेर लेखिएको छ, साइज बकाइदा सबैमा लेखेको छ, तपाईँको साइजभन्दा ठुलो छ होइन, यो तपाईँको A4 कागजमा तपाईँको छापिएको छ होइन।
त्यसमा लेखिएको थियो,
त्यो लाटोले पनि छामेर बुझ्छ कि लाटो भन्छ, अन्धाले पनि छामेर थाहा पाउँछ होइन। नक्कली भने के हो भन्दाखेरि मैले बुझाइमा, मेरो बुझाइमा के हो भन्दाखेरि सक्कली र नक्कली चिन्न नसक्ने र होइन केही अब तपाईँको कुनै यन्त्र कुनै मेसिनै लगाएर चिन्नुपर्नेलाई चाहिँ नक्कली भन्छ होइन। जसमा कि हामीले चाहिँ तपाईँको बक्कैदा नक्कली नोट यो फिल्म प्रयोजनको लागि भनेर लेखेका छौँ।
तर तपाईँले अनुमति लिनुपर्ने भन्ने के कुरा
अनुमति लिने निकायबाट सबै ठाउँबाट अनुमति लिएको छ। यो त पुलिसले तपाईँको केही नबुझिकन आम जनतालाई, यो त देश कस्तो रहेछ भन्दाखेरि यो तपाईँको पुलिसको देश रहेछ, पुलिस प्रशासनको, यो मिडियाको देश रहेछ, यो न्यायालयको देश रहेछ, आम जनताको देश होइन यो।
त पुलिसले भन्दाखेरि तपाईँले अनुमति बिना अनुमति
पुलिसलाई के थाहा छ र तपाईँको अनुमति लिने त हाम्रो निकाय छ, हाम्रो गार्जियन भन्ने विकास बोर्ड छ, त्यसबाट हामीले अनुमति लिने हो।
बोर्ड ए त्यो बोर्ड
पुलिसलाई सरोकार भन्नुभएको चिज होइन नि। पुलिससँग हामीले पुलिसको हात हतियार युज गर्नलाई चाहिँ पुलिससँग अनुमति लिन्छौँ, त्यो चाहिँ हामीले बकाइदा तपाईँको हेडक्वार्टरबाट अनुमति ल्याएको छौँ।
तपाईँ अहिले त्यो केसबाट अहिले कहाँ पुगेको छ केस?
अहिले म मुद्दा मेरो चलिरहेछ होइन, मेरो अहिले त म तारिकमा छु, म धरौटीमा रिहा भएको छु होइन, र तारिकमा छु र मलाई चाहिँ न्यायालयमा चाहिँ अब विश्वास गरेको छु।
पुगेको छैन,
अन्तिम मेरो स्टेप न्यायालय हो, न्यायालयबाट मैले चाहिँ सफाइ पाउँछु भन्ने मलाई ठुलो आश छ।
विश्वास छ। के सम्भावना देखेर तपाईँले यो फिल्म उद्योगमा लगानी गर्न थाल्नुभयो?
अब सम्भावनाको कुरा गर्नुहुन्छ भने अब तपाईँको यो भनौँ न, यो अब धुलै धुलो, यो तपाईँको यो हाम्रो जुन बाटो रोडहरू देख्नुहुन्छ, तपाईँको सडकहरू देख्नुहुन्छ, खाल्टाखुल्टीहरू होइन, भर्खर पिच बनाएको हुन्छ, भर्खर भत्काउँछन्, फेरि खाल्टाखुल्टो गर्छन्, फेरि यो लाइन जोड्ने त्यो लाइन जोड्ने भनेर जुन हाम्रो बिग्रेको जुन चाहिँ बाटोहरू देख्नुहुन्छ नि, त्यस्तै चाहिँ हाम्रो देशको स्थिति छ, त्यस्तै नै नेपाली फिल्म इन्डस्ट्रिजको स्थिति छ होइन। जुन कि अहिले भनौँ न अब दुई तिहाई बहुमत आइसकेपछि सरकारले केही गर्न सकेको छैन, रात दिन काटमार यताउता काङ्ग्रेस कम्युनिस्ट यताउता झगडा सगडा भनेर चाहिँ न्युजमा पढ्नुपर्छ नि।
यस्तो ठाउँमा फेरि
त्यस्तै नै हाम्रो इन्डस्ट्रिज पनि त्यस्तै छ।
तपाईँ फेरि लगानी गर्न त्यहीँ आकर्षित हुनुभयो।
अब के गर्ने, अब कस्तो भन्दाखेरि मैले आफ्नो लाइफको 22औं काम हो यो मेरो, मैले 21वटा काम गरिसकेँ, मैले भनौँ न मैले नगरेको कुनै काम छैन होइन। र मैले काम गर्दै जाँदा होइन पैसा पनि मैले कमाएँ होइन, मैले दुःख पनि झेलेँ होइन, देश विदेशको यात्रा पनि गरेँ, तर यो लाइनमा आएर चाहिँ जुन मैले प्लेटफर्म जुन इज्जत पाएँ त्यो अरू लाइनमा मैले पाएको थिएन र म त्यसैले मैले यो लाइनमा लगानी गरेँ।
पैसा चाहिँ कतिको कमाउनु भयो फिल्ममा चाहिँ?
पैसा मैले कमाएको छैन, फिल्मबाट मैले पैसा कमाएको छैन।
बनाउनु
मेरो आज 10 वर्षको इतिहासमा मैले 9वटा फिल्म बनाएँ, 10 वर्ष भयो यो लाइनमा।
कुनैबाट पनि कमाइ भएन अहिले,
कुनै भन्दाबाट भन्दा कमाइ भयो, कुनैबाट आयो कुनैबाट गयो भन्दाखेरि त्यो जुवा खेल्ने मान्छेलाई कहिले उसले जित्छ कहिले उसले जित्छ भन्दा त्यस्तैमा म चाहिँ नेपाली चलचित्र उद्योगमा चाहिँ एउटा भाग्यमानी र भाग्य लिएरै आएको निर्माता मध्येमा पर्छु म।
लुटबाट त भयो होला नि,
किनभने लुटबाट कमाएँ मैले, रेशम फिल्मबाट कमाएँ, कमाएँ भनौँ न, कतिपय कमाएँ कतिपय, तर कस्तो भन्दा यो पैसा चाहिँ इन्डस्ट्रीमै लगानी गरेको छु, मैले बाहिर गएर चाहिँ मैले उ गरेको छैन, यो पैसा इन्डस्ट्रीमै छ र त्यही पैसा नै रोलिङ भइरहेछ।
लुटबाट त अलिअलि भयो होला नि। सबै निर्माताको स्थिति यही हो, सबै घाटैमा हो।
होइन होइन, सबै निर्माता नेपालमा 125वटा फिल्म बन्छ, 125वटा फिल्ममा पाँचवटा फिल्मले सेप हुन्छ, त्यसमा चाहिँ 3वटा फिल्मले आफ्नो लगानी उठाउँछ र दुईवटा फिल्मले कमाउँछ। नेपाली चलचित्रको इतिहास अरू सबै 120वटाको त घरबारै जान्छ, लोग्ने स्वास्नीको पार पार चुके नै हुन्छ, तपाईँको डिभोर्स नै हुन्छ, भने छोराछोरी नै तपाईँको रोडमा आउँछन् भनौँ न, त्यस्तो स्थिति।
अरू सबै घाटामा। तपाईँले त एकदम दयनीय स्थिति बताउनु भयो। यो स्थितिमा नेपालको चलचित्र उद्योगको विकास कसरी होला त?
यो देशको स्थिति जस्तै छ नेपाली फिल्म इन्डस्ट्रीको त्यही नै स्थिति छ हेर्नुहोस्। किन भन्दाखेरि अब विकास गर्न र यसलाई चाहिँ अगाडि लिएर जान आफैबाट पहिला स्टार्ट गर्नुपर्छ।
तर यस्तो हो नि त, देशको स्थिति मात्र भन्दा के भने तपाईँहरू यो फिल्ममा लाग्नु भएको छ, तपाईँहरूले गर्ने हो नि त, यसलाई त बनाउने तपाईँहरूको जिम्मा।
हो त म त्यही भन्न खोजेको हो। कस्तो भन्दा यो हामीबाटै सुरु हुनुपर्छ। हेर्नुहोस्, म आफैबाट तपाईँको म यो नेपाली फिल्म इन्डस्ट्रीलाई म केही गर्छु भनेर लाग्नुपर्छ, स्वार्थमा लाग्नु हुँदैन। अब यहाँ त तपाईँको विकास बोर्डको अध्यक्षहरू हुन्छन् हेर्नुहोस्, तपाईँको स्वार्थमा लागेका होइन। अब जस्तो कि अब मेरो भनौँ अब निर्माता सङ्घको अध्यक्ष हुन्छ स्वार्थमा लागेका, प्राविधिक सङ्घको तपाईँको हरेक सङ्घ सङ्घको अध्यक्ष हुन्छन्, यिनीहरू तपाईँको स्वार्थमा लागेका। लगानी नहुनेले चाहिँ तपाईँको बेनिफिट बढी लिँदाछ, लगानी हुनेले चाहिँ तपाईँको ऊ घाटा बेहोरिरहेछ। जसको फिल्म क्षेत्रमा जसको कन्टिन्यू लगानी छ त्यसले केही पनि पाएको छैन होइन। लगानी नहुनेले राजनीति गर्छन् होइन, पदहरू लिन्छन्, देश विदेश घुम्छन् र एवार्डहरू गर्छन्।
यसमा नि सर, यो जस्तो फिल्म बनाउने कुरामा अब प्रशासनिक कुरा, राजनीतिक कुराको प्रभाव भने केही अंश होला, तर यो भने त एउटा सिर्जना हो होइन, क्रिएसन हो, प्रविधिको कुरा हो। यसलाई त बनाउने कुरामा त तपाईँहरूले त्यो खालको टेक्नोलोजी होइन, सिर्जना त तपाईँहरूले दिनु पऱ्यो नि होइन र?
यो भनौँ न यो कला हो होइन। कलालाई चाहिँ अब राज्यले तपाईँको आँखा चिम्लिदिएछ, राज्यबाट केही पनि हामीलाई उनै छैन हेर्नुहोस्, सपोर्टै छैन। अझ तपाईँको हामीलाई अलिकति तपाईँको पाबन्दी भन्छु म त, अब तराईतिरको भएर मेरो भाषा त्यो निस्क्यो होइन। अझ हस्तक्षेप छ राज्यको बढी। किन भन्दाखेरि यहाँ तपाईँको हिन्दी फिल्म, इङ्ग्लिस फिल्महरू तपाईँको शुक्रबार बिहान रिलिज भएर तपाईँको शुक्रबार नै तपाईँको फिल्म हलमा लाग्छ। हाम्रो नेपाली फिल्महरूलाई चाहिँ हाम्रो 7 दिन अगाडि भनौँ न एक हप्ता अगाडिदेखि हामी त यसको त्यो सेन्सर गर्न लाइनमा लाग्नुपर्छ होइन। र मल्टिप्लेक्सहरूमा चाहिँ स्पेसहरू विदेशी फिल्महरूले बढी पाउँछन्, नेपाली फिल्महरूले कम पाउँछन्। अब मेरो भनेको मतलब अरू देशको आफ्नो आफ्नो बुद्धि पुगेन भने अरू देशमा के गरेको थियो र कसरी विकास गरेको थियो भन्ने एउटा तपाईँको हाम्रो दक्षिण कोरियाको हामीले लिन सक्छौँ होइन, उदाहरण लिन सक्छौँ। त्यस्तो लिएर त्यस्तो भिजन लिएर अगाडि बढ्यो भने चाहिँ तपाईँको ऊ हुन्छ। अब सिर्जना गर्नेले सिर्जना गरेको छ, तब नयाँ चिज गरेछ, अब त्यसमा लगानी गर्ने मान्छे छैन एक। अर्को तपाईँको लगानी गरेर बनायो त्यसले स्पेस पाउँदैन भन्दाखेरि तपाईँको हलवालाले त्यही हिसाबको आफ्नो ऊ गर्छन्, तपाईँको डिस्ट्रिब्युटरले त्यही हिसाबको ऊ गर्छन्। त्यो गर्ने सिर्जना गर्नेले बनाउनेले के पाउँछ तपाईँको भन्दा मेरो भनाइको मतलब कस्तो भन्दाखेरि तपाईँको हामीबाट सुरु हुनुहुन्छ र निर्माता, डिस्ट्रिब्युटर र हलवाला सबैले चाहिँ एकचोटि ल हामी नेपाली फिल्म इन्डस्ट्रीलाई माथि लिएर जाने र यसैबाट गरी खाने, यसैलाई कमायो, यसैबाट हामी भनौँ न कमाएर खाने र विदेश नेपाली पैसालाई विदेश नपठाएर नेपाली फिल्मै चलाएर चाहिँ हामी सर्वाइभ हुने भन्ने राख्नुपर्छ मनमा जस्तो लाग्छ मलाई चाहिँ।
जस्तो तपाईँहरूले त लगानी त गरिरहनु भएको छ, अब टेक्नोलोजी पनि अरू आइरहेको छ नयाँ टेक्नोलोजी, तर मेन कुरा भने त कला नै हो। हाम्रो नेपाली कलाकारहरूको स्थितिलाई तपाईँले कसरी हेर्नु भएको छ?
हिजोको दिनमा चाहिँ सीमित तपाईँको कलाकारहरू थिए र मान्छेले यो लाइनलाई अलिकति नराम्रो नजरले हेर्थे होइन, छोराछोरी बिग्रिन्छन्, छोराछोरी यस्तो उस्तो यहाँ त्यहाँ भन्थे। अहिले चाहिँ एकदम पढालेखा केटाकेटीहरू आछन् होइन। पहिलाको तुलनामा धेरै राम्रो छ र पहिलाको तुलनामा हरेक चिजको विकास छ होइन, टेक्नोलोजीको त्यस्तै विकास छ, कलाकारहरूको पनि तपाईँको त्यो एक्टिङ भनौँ न पर्फर्मेन्सहरू पनि राम्रो छ होइन। अब यहाँ मेन चाहिँ तपाईँको हाम्रो देशमा चाहिँ अहिले म खड्केको कुरो भनौँ, रिसेन्टली खड्केको कुरो स्क्रिप्ट राइटिङको कुरो छ होइन। अब तपाईँको कथा कन्सेप्ट त तपाईँको भनौँ न हाम्रो भनौँ भाषाभाषी हजारौँ भनौँ कति अब धेरै भाषाभाषीहरू छन् हाम्रो, भनौँ न बाहुन छेत्री, नेवार होइन, लिम्बू, तपाईँको शेर्पा, तपाईँको तामाङ भन्ने धेरै हाम्रो जात जाति मिलेर बनेको देश हो। यहाँ धेरै कथाहरू छ, लुकेर बसेको कथाहरू छ। यसमा चाहिँ यो विषयमा त्यो विषयहरूबाट हामीले कथा छानेर हामीले काम गर्दाखेरि चाहिँ अब भनौँ आफ्नो भाषा संस्कृतिको विकास पनि हुने र चाहिँ विदेशमा पनि एउटा चाहिँ नयाँ किसिमको कथा, नयाँ चिज जस्तो कि अरू देशको तुलनामा हाम्रो देशमा धेरै भएको भएर अब छन्। तर चाहिँ कस्तो भन्दाखेरि स्क्रिप्ट राइटरको अलिकति कमी भएको भएर कथा चाहिँ थुप्रै छ, स्क्रिप्ट राइटरको कमी छ हाम्रो देशमा,
त्यो पनि हो तपाईँले भनेको। जस्तो अब हामी नेपाली फिल्महरू, हिन्दी फिल्म हेऱ्यौँ भने नेपाली फिल्मको त्यो कता के नमिलाइ के नमिलाइ मात्रै हुन्छ कि, त्यसमा कोही क्वालिटीको समस्या देखिन्छ कि
उसको कमी देखिन्छ कि कस्तो भन्दा मान्छे पाएको नभएर कलाको होइन, तपाईँको त्यसलाई कलाको भनेर जस्तो कि डाइरेक्टरले आफूले राम्ररी आफू तपाईँको भनौँ न एउटा डाइरेक्टरले मा हुनुपर्ने गुण तपाईँको पुरा ऊ पाएको नभइकन ऊ डाइरेक्सन गर्नतिर लाग्छ र त्यहाँ चुक्छ नि, त्यस्तो चिजहरू देखिन्छ हाम्रो फिल्ममा, नेपाली फिल्ममा चाहिँ।
कलाको कमी देखिन्छ।
तपाईँको अलिकति पाकोले के नि अलिक काँचोले बनाएको जस्तो देखिन्छ हिन्दी फिल्म विदेशी फिल्मको तुलनामा।
किन हामीसित अनुभवी छैन मान्छेहरू?
अलि हतार गर्छन् तपाईँको डाइरेक्सन गर्नलाई होइन, तपाईँको डाइरेक्टरहरू अलि हतार गर्छन् होइन, जस्तो कि पढेर मात्रै हुँदैन होइन, अलिकति प्र्याक्टिकल पनि चाहियो। इन्डियन फिल्म चाहिँ तपाईँको स्क्रिप्टमा जोड नदिएर उनीहरू चाहिँ तपाईँको कलाकारमा भनौँ स्टारहरूमा जोड दिएर बनाएको फिल्महरू अहिले धेरै भनौँ हजारौँ हजार करोड तपाईँको मलाई लाखौँ, अब भनौँ न अहिले तपाईँको 500 करोड 700 करोड लगाएर बनेको फिल्महरू अहिले धेरै घाटाहरूमा गइरहेछ।
जस्तो अब अलिकति भनौँ साउथ इन्डियन फिल्महरू, पाकिस्तानी फिल्महरू, उनीहरू त एक खालको स्तरको उनीहरूको पहिचान फरक छ नि, त्यो खालको फरक पहिचान हाम्रो नेपालीमा भएन क्या। अलि तपाईँहरूको अलिकति नकल गरे जस्तो, चोरी गरे जस्तो मात्रै देखिन्छ।
छैन, नेपाली फिल्म अहिले एकदम अर्ग्यानिक फिल्महरू बनिरहेछन् होइन। चोरी गर्ने फिल्ममा चाहिँ तपाईँको इन्डियन फिल्म नै आउँछ, तपाईँको नेपाली फिल्महरू आउँदैन त्यो चोरी गरेकोमा अहिले चाहिँ बन्ने फिल्महरूमा।
कतिपय मैले नि हेरेको हुन्छु त अलि कतै अलि भल्गर जस्तो लाग्ने, कस्तो नमिलाए जस्तो मात्रै देखिन्छ कि तपाईँहरूको।
होइन, त्यस्तो होइन। तपाईँको मैले अघि भनिगएँ होइन, अहिले डाइरेक्टरको अलिकति काँचोपनले गर्दा चाहिँ त्यस्तो फिल हुने हो। तर कथा विषयवस्तु तपाईँको प्रेजेन्टेसन यताउता हेर्ने हो भने चाहिँ तपाईँको यो कतैबाट चोरी गरे होइन कि हाम्रो अर्ग्यानिक नेपाली।
हाम्रो बजार चाहिँ कस्तो छ?
कस्तो भने पश्चिमतिर अलिकति तपाईँको हाम्रो यो हलहरू सिनेमा हलको कमी छ होइन, पूर्वतिर अलिकति छ। पूर्व पनि यो बिच बेल्टतिर तपाईँको यो धरानदेखि लिएर आएर तपाईँको यो वीरगन्जसम्म भनौँ न भेटौँडासम्म पनि अलिकति हलहरूको कमी छ। अहिले चाहिँ यो मल्टिप्लेक्स बन्ने सिलसिलाहरू चालु छ र धेरै ठाउँमा अहिले त्यो हलहरू बनिरहेछन् र विस्तार भइरहेछ, तपाईँको यो सिनेमा हलको विस्तार भइरहेछ होइन। पुरानो चाहिँ लाई चाहिँ भत्काएर चाहिँ नयाँ नयाँ हलहरू बन्दैछन् अनि मल्टिप्लेक्सहरू बन्दैछन्। त्यो हिसाब किताबले अब त नभनौँ, लेकिन 5 वर्षपछि तपाईँको भनौँ न अहिले 20 करोडको हाम्रो यहाँ नेपाली चलचित्रको 20 करोडको एउटा व्यापार छ होइन, एउटा हिट फिल्म जस्तो छक्का पन्जाले 20 करोड व्यापार गर्यो होइन, त्यो नम्बर वानमा छ। त्यस्तै गरेर अहिले यो 5 वर्षभित्र तपाईँको हुन्छ होला 20 करोडलाई 5 वर्षभित्र जाँदाखेरि 50 करोड 100 करोडसम्म पुग्छ होला।
बजारको कुरा हामी नेपालभित्र मात्रै सीमित छौँ कि बाहिरको बजार चाहिँ कस्तो छ नि?
बाहिरको बजार चाहिँ यस्तो छ, बाहिरको बजारमा चाहिँ बाहिरको स्टार्ट गरेकै मैले हो, मबाट सुरु भयो होइन। पहिला इन्डिभिजुअली हाम्रो भुवन दाईहरूले होइन, आकाशीहरूले चाहिँ उहाँहरूको अमेरिका जाने भिसा हुन्थ्यो, अमेरिका जानुहुन्थ्यो होइन, त्यहाँ गएर सो गर्नुहुन्थ्यो। तर म चाहिँ बिना मेरो भिसा नभएर म यहीँबाट मैले बेचेर संसारभरि फिल्म चलाउन सुरु गरेको मैले हो। तर चाहिँ एउटा सीमित तपाईँको यो नेपाली डायस्पोरामा मात्रै यो चल्छ यो फिल्महरू होइन, नेपाली फिल्महरू।
समस्या त्यही भयो। जस्तो हाम्रो नेपाली फिल्म भने नेपाली भाषीमा मात्रै सीमित भयो। जस्तो अब इन्डियन फिल्महरू हेऱ्यो भने विभिन्न भाषामा ल्याउँछ हरेक कुरा नि त।
नेपाली होइन, इन्डियन फिल्मको इतिहास हेर्दाखेरि पनि म तपाईँलाई भन्छु, म 96मा तपाईँको म जापान गएको थिएँ। जापानमा तपाईँको एउटा हलमा, गिन्जाको एउटा हलमा तपाईँ रजनीकान्तको फिल्म चल्थ्यो सबटाइटल गरेर, एउटा फिल्ममा थोत्रो हलमा चल्थ्यो। आज इन्डिया, आज जापानमा नभनौँ अमेरिकामा, तपाईँको युरोपमा भनौँ, तपाईँको युकेमा हरेक ठाउँमा चल्छ। त्यो पनि तपाईँको ए ग्रेडको हल होइन कि तपाईँको बी ग्रेड सी ग्रेडमै चल्छ तिनीहरूको हल ऊ चल्छ। त्यस्तो त्यति चाँडो विकास गरिसकेको छैन भनौँ। 96 97देखि अहिलेसम्ममा त्यत्रो उसले वर्ल्ड वाइज एउटा तपाईँको बनाइसकेको छ भन्दाखेरि यो हामी पनि तपाईँ नगर्न सक्ने भनेको छैन। हाम्रो पनि तपाईँको ए ग्रेडको हलमा पनि हाम्रो कति ठाउँमा ए ग्रेडको हलमा चल्छ, जस्तो कि अस्ट्रेलियामा, युकेमा होइन, अमेरिकामा पनि तपाईँको जुन हलमा चाहिँ तपाईँको हिन्दी फिल्म चल्छ त्यही हलमा हाम्रो नेपाली फिल्म पनि चल्छ।
मैले त्यही भन्नु खोजेँ, जस्तो नेपालको फिल्म इन्डस्ट्रीलाई उठाउने हो भने त हामीले त कम्पिटिसन गर्नु पऱ्यो नि त, तिनीहरूको लागि त त्यो उनीहरूले पनि भाषा बुझ्नु पऱ्यो।
हजुर,
जुन तपाईँले सब टाइटल गर्छन् भन्दै हुनुहुन्छ नि, नेपाली फिल्ममा त्यसरी गर्न सकिँदैन।
ए नेपाली फिल्ममा पनि सबटाइटल गरेर नै देखाउने हो। तर कस्तो उनीहरूले त तपाईँको अझ तपाईँको भनौँ न इन्डियामा त भनौँ न तमिलमा तपाईँको उसमा हरेक भाषामा उनीहरूले डबै गरेर बनाउँछ। अहिले हाम्रो नेपाली फिल्म चाहिँ त्यस्तो डब गरेर चाहिँ बनाएर चलाउने स्थितिमा चाहिँ आइसकेको छैन। अहिले नेपाली चलचित्र उद्योग चाहिँ त्यतिमा आइसकेको छैन। तर चाहिँ अब त्यो बामे सर्दैछ। अब चलचित्र उद्योगले हेर्नुहोस्, चलचित्रले तपाईँको 3-4वटा मन्त्रालय, 5वटा मन्त्रालयको काम गर्छ। चलचित्रले नेपालमा एउटा मनोरञ्जन भनेको तपाईँको सिनेमा मात्रै हो। यसमा यसले स्वास्थ्य मन्त्रालयले काम गर्छ, यसले व्यापारको दृष्टिकोणले उद्योग मन्त्रालयको काम गर्छ, यसले टुरिज्मको हिसाबले तपाईँको पर्यटन मन्त्रालयको काम गर्छ, होइन, यसले धेरै मन्त्रालयको काम गर्छ।
तर त्यो त गर्न त गर्छ, तर यस्तो भयो कि नेपालको फिल्म इन्डस्ट्रीको त्यसको आउटपुट देखिएन कि देखिने खालको भएन। जस्तो अर्थतन्त्रमा यति योगदान पुगेको छ भन्ने खालको त्यो देखिने आएर ठोस रूपमा भएन नि त।
अब त्यसको लागि त अब सरकारवाला भन्दा पनि गभर्मेन्टले तपाईँको मैले भनिगएँ त विदेशी फिल्मलाई कोटा गरेर विदेशी फिल्मलाई ब्यान गर्नु भएन किन विदेशी फिल्मलाई कोटा गरेर नेपाली फिल्मलाई प्राथमिकता दिनु पर्यो नि। यो त नेपाल त नेपाल होइन, यो त विदेशी फिल्म चलाउने प्लेटफर्म हो यो। हिजो माओवादीले कराउँथ्यो एउटा कुरो भन्नु न होइन, अहिले हाम्रो चन्द के विप्लवजी हुनुहुन्छ, उहाँले कराउनु त उहाँहरू कहाँ हराउनु भयो त? संस्कृति जोगाउने, भाषा जोगाउने भनेर यत्रो ठुल्ठुलो भाषण गर्नुहुन्छ उहाँ, खालि मान्छे मारेर मात्रै भएन नि, परिवर्तन ल्याउनु पर्यो देशमा। हिजो माओवादीले तपाईँको भन्न प्रचण्डजीले कत्रो कत्रो भाषण गर्नुभयो, कत्रो कत्रो कहाँ कहाँ बमबार्डिङ गर्नुभयो, कहाँ कहाँ मान्छे मार्नुभयो, तर चाहिँ किन यो विदेश नेपाललाई चाहिँ तपाईँको विदेश फिल्मको यो प्लेटफर्म बनाउनु भएको? विदेश फिल्ममा लगाउनु पर्यो नि, कोटा सिस्टम लगाउनु पर्यो नि, बन्द गर्नु त भने होइन त। कोटा सिस्टममा हामी प्रतिस्पर्धा गर्छौँ उहाँहरूसँग होइन। अब तपाईँको एउटा हलिउडको फिल्म तपाईँको 1000 करोडमा बनेको फिल्म र हामी 1 करोडमा बनेको फिल्मसँग लड्नुपर्छ। मेरो भनाइ कस्तो, अगर तपाईँ देशप्रति तपाईँलाई माया छ, आफ्नो भाषाप्रति माया छ, संस्कृतिप्रति माया छ होइन, राजा महेन्द्रले भन्नु त हाम्रो भाषा संस्कृति भए हामी रहन्छौँ, नभए हामी रहँदैनौँ भन्ने त्यस्तो कुनै पनि नेतामा छ भने त यो चिज लागू गर्नु पर्यो नि। यो त प्रत्यक्ष असर पर्छ। फिल्म भनेको चिज त कस्तो पनि समाजको ऐना हो, यसमा त प्रत्यक्ष असर पर्छ। अहिले पनि भनौँ न, हामीलाई कतिसम्म हस्तक्षेप, धर्ममा पनि हस्तक्षेप भएको छ, हाम्रो भजन पनि हामी हिन्दीमा गाउनुपर्छ, एउटा सोच्नु न तपाईँ, त्यसले गर्दा असर पार्दैन।
ठिक छ, त्यो जस्तो तपाईँले भन्नुभयो नेताहरूको काम भनेर त भाषणै गर्ने हो।
एउटा
तपाईँहरू जुन यो उद्योगमा लागेर हिँड्नु भएको छ, यसलाई यो कुराको महत्त्व जगाउने अनि उहाँहरूलाई दबाब दिने काम त तपाईँहरूले सङ्गठित रूपमा गर्नु पऱ्यो नि त।
के गर्ने, म अब आम एउटा तपाईँको एउटा विशुद्ध फिल्म कर्मीलाई तपाईँको मलाई जाली नोटको कारोबारमा मलाई चाहिँ पाकिस्तानी बनाइदिएछ, तपाईँको बङ्गलादेशी बनाइदिएछ, मलाई प्रुफ गरेर मलाई बनाओस् त। म अगर तपाईँको त्यो जाली नोटको कारोबारी हो भने मेरो 20 वर्ष 10 वर्षदेखिको मेरो ब्याकग्राउन्ड हेरोस्, मेरो कल डिटेल्सहरू हेरोस्, मेरो सम्पत्ति शुद्धिकरण गरोस्, मेरो ब्याकग्राउन्ड डेटा यत्तिकै थाहा भइहाल्छ को मान्छे हो भनेर होइन। खालि म त्यो फिल्मको निर्माता भनेर मलाई चाहिँ आज तपाईँको 1.5 महिना मलाई भित्र हालिदियो, मलाई दुःख दियो, मलाई टर्चर दियो। मैले आजसम्म नेपाली चलचित्रको लागि यत्रो दुःख गरेँ, यत्रो आज नेपाली चलचित्र कहाँ थियो कहाँ पुऱ्याएँ, एउटा कुरो भन्नु न, मेरो ठुलो योगदान छ नेपाली चलचित्र उद्योगमा। आज म जस्तो मान्छेलाई भित्र न कोही इन्डस्ट्रीको मान्छे बोल्न गयो, कुनै सङ्घ संस्थाको मान्छे गयो, विकास बोर्डमा हाम्रै अभिभावक छन्, विकास बोर्डमा ऊ कुर्सीमा पाए मस्त, निर्माता सङ्घमा त्यही मस्त, हरेक सङ्घ संस्थामा उनीहरू आफ्नो कुर्सी पाए पुग्छ, अरू भाँडमा जाओस् भन्दाखेरि आफ्नो मात्र स्वार्थ हेर्ने छन्, तपाईँको इन्डस्ट्रीको स्वार्थ हेर्ने मान्छे छैन। आज मलाई पऱ्यो, भोलि तपाईँलाई पर्न सक्छ, पर्सि उसलाई पर्न सक्छ, पर्न त सबलाई पर्छ, तर इन्डस्ट्रीको हाम्रो देशमा कानुन नै छैन। जुन म केसमा परेँ त्यसको लागि कानुन नै छैन, प्र्याक्टिस नै भएको छैन, यो तपाईँको लेखिएकै छैन कानुनमा।
होइन, तपाईँ निर्दोष हुनुहुन्छ नि त, अदालतले न्याय देला हामी आश गरौँ होइन। मेन कुरा त अब हामीले अहिले चलचित्रकै कुरा गर्दा हामी दर्शकहरूले कस्तो रुचाउँछन् भन्ने कुरा हो नि। त्यो रुचाइ अनुसार तपाईँहरूले बनाउन सक्नु भएन कि भन्ने आरोप छ क्या तपाईँहरूलाई?
होइन, रुचाइ अनुसारले हामीले बनाइरहेको छौँ र बनाउने क्रम बनाउने सिलसिलामा हामी लागि परेका छौँ। साथीभाइहरू सबै नयाँ मेकरहरू होइन, पढाइलेखा केटा अब डाइरेक्टरहरू आइरहनु भएको छ होइन, पढाइलेखा मान्छेहरू यो क्षेत्रमा अहिले काम गरिरहनु भएको छ। त्यसैले चाहिँ अब पहिलाको तुलनामा धेरै राम्रो छ। अब हामीले भन्नु न, अहिले मैले अब तपाईँको आमिर खानसँग फिल्म जुधाएँ, आमिर खानको ठग अफ हिन्दुस्तानसँग फिल्म जुधाएँ, उसको फिल्मलाई मैले रिप्लेस गरिदिएँ भन्दाखेरि यो एकदम नेपाली चलचित्र उद्योगलाई एकदमै ठुलो खुसीको खबर हो, खुसीको कुरा हो। आमिर खान जस्तो मान्छे भनौँ न, इन्डियाको सबभन्दा तपाईँको पपुलर, सबभन्दा हिट तब फिल्म दिने होइन, त्यत्रो ऊ दिने मान्छेलाई त्यसको फिल्मलाई रिप्लेस गरेर उसको फिल्म तपाईँको 2 हप्ता चल्यो र मेरो फिल्म 5 हप्ता चल्यो। त भन्दाखेरि हामीले भने अघि मैले तपाईँलाई भने उसको 500-600 करोडको फिल्म हो, मेरो 1.5 करोडको फिल्म हो। 1.5 करोडको फिल्म र 600 करोडको फिल्म हामी सँगै जुत्दाखेरि ऊ रिप्लेस भएर गयो। हाम्रो नेपाली फिल्म मन परायो, नेपालीले आफ्नो नेपाली चलचित्रलाई मन पराउँछ हेर्दैन।
अब ठिक छ, त्यो तपाईँले भन्नुभयो नेपाली उद्योग नेपाली फिल्मलाई मन पराउनुपर्छ, संरक्षण गर्नुपर्छ भन्ने एउटा बाटो भयो। तर अहिलेको यो विश्व अर्थतन्त्रमा सबै कुरा रोकेर पनि रोकिँदैन, सरकारले पनि सक्दैन त्यो कुराहरू। जुन राम्रो छ त्यही बिक्ने हो नि त। त्यसलाई कसरी राम्रो बनाउने भन्ने कुरामा त तपाईँहरू व्यवसायको त केही
होइन, राम्रो भइरहेछ यसमा। अब तपाईँलाई कतिको अब ऊ छ होइन, यो राम्रो पहिलाको तुलनामा धेरै नै राम्रो। अहिले 10 वर्ष भन्ने 10 वर्षदेखि त तपाईँको नेपाली चलचित्र उद्योगले ठुलै फड्को मारेछ होइन। अहिले भर्खर अब भनौँ न, अब तपाईँ इन्डियामा बन्ने तपाईँ करण जोहरहरूले बनाउने फिल्महरू होइन, जस्तो फिल्महरू अहिले भर्खर इन्टु मिन्टु लन्डनमा बनाए हाम्रो रेनिसा बन्तवा राईले, त्यसको फिल्मभन्दा यही फिल्म बेटर छ। यही फिल्मको तपाईँको देखि लिएर हर चिज राम्रो छ भन्दाखेरि हरेक तपाईँको हरेक मेकरहरू आइरहेको छ र आफ्नो आफ्नो प्याटर्न पक्रेर आफ्नो आफ्नो किसिमको राम्रो राम्रो काम गरिरहेको छन्। तर मेरो अलिकति दुर्भाग्यको कुरा के हो भन्दाखेरि अहिले जस्तो कि अहिले गरुड पुराण भन्ने अहिले फिल्म चलिरहेछ, योभन्दा अगाडि जय श्री राम भन्ने फिल्म चलिरहेको थियो, एउटा तपाईँको सानो सानो बजेटको फिल्महरू भनौँ न होइन चलिरहेछ। तर त्यो फिल्मलाई चाहिँ तपाईँको जसरी चाहिँ भनौँ न जसरी चाहिँ त्यो अलिकति दर्शक तान्ने र दर्शक हुने अलिकति भनौँ त्यो पब्लिसिटी नपुगेको कि के भन्छ नि भन्नु त्यस्तो हिसाबको अलिकति भएर त्यसो दर्शकहरू त्यो अलिकति नपत्याइदिएका छैनन् दर्शकहरूले। न त तपाईँको हिन्दी फिल्महरूभन्दा चाहिँ उत्कृष्ट फिल्महरू नेपाली फिल्महरू बनिरहेछ अहिले बनिरहेछ, यसमा दुई मात्रै छैन।
होइन, जस्तै अहिले यो बक्स अफिस लागू गर्ने भनेको छ, के छ यो कति
बक्स अफिस त्यही हो भने मैले भने गभर्मेन्टबाट हुने काम केही पनि भएको छैन, बक्स अफिस लागू भएको छैन।
भएको छैन?
बक्स अफिसमा को नाममा चाहिँ तपाईँको अहिले करोडौँ रुपियाँको खर्च भएको छ होइन, त्यसमा कतिले कमिसनहरू खायो होलान् होइन, राम जाने होइन।
काठमाडौँमा पनि भएको छैन।
काठमाडौँ पनि भएको छैन अहिलेसम्म। तपाईँको कुनै पनि तपाईँको निर्माताले तपाईँको रियल टाइम डाटा रियल ऊ भन्नु हाम्रो डिसिआर भन्छौँ होइन, त्यो हाम्रो जतिवटा फिल्म के जुन सोमा हाम्रो फिल्महरू कति भयो भन्ने चिज चाहिँ प्रत्येक दिनको पाएको छैन, अहिलेसम्म पाएको छैन। तर अब विकास बोर्डको कुरो सुन्दाखेरि विकास बोर्डले हामीले गरिरहेछौँ गरिरहेछौँ भनेको छ, तर अहिलेसम्म लागू भएको छैन र पाएको छैन। सरकारी नोट नै खर्च भएको छ, त्यो भनौँ न त्यो बालुवामा पानी हाले बराबर भएको छ, केही पनि बक्स अफिस केही पनि लागू भएको छैन अहिलेसम्म।
जस्तै यो फिल्म बनाउने कुरा हाम्रो स्पोर्टहरू हुन्छ नि, ठाउँहरू त्यो विकास गर्ने अथवा नेपालकै नयाँ टेक्नोलोजीहरूको स्टुडियो बनाउने कुराहरू चाहिँ कस्तो छ स्थिति अहिले?
अब हेर्नुहोस् तपाईँको हेर्नुहोस्, अब भगवान्ले नै संसारमा सबभन्दा राम्रो स्टुडियो हाम्रो देशै दिएको छ, यसलाई हामी आउटडोर स्टुडियो भन्छौँ मेरो भाषामा होइन। अब यता तपाईँको पोखरा जानुहोस् होइन, अब तपाईँको यता तपाईँको जता जानुहोस् पूर्वदेखि पश्चिमसम्म जहाँ पनि जानुहोस् आउटडोर स्टुडियो भगवान्ले यत्तिकै दिएछ। अब अलिकति हामीलाई इन्डोर स्टुडियोको जरुरी हो, हेर्नुहोस् इन्डोर स्टुडियो छैन होइन। मैले तपाईँको हैदराबादको रामाजी रावदेखि लिएर बम्बईको तपाईँको फिल्म सिटीदेखि मैले सब हेरिसकेको छु, अमेरिकाको हलिउडको तपाईँको के अरे युनिभर्सल स्टुडियोदेखि सब हेरिसकेको छु। त्यहाँ पनि कुनै खास त्यत्रो ठुलो चिज केही पनि छैन हेर्नुहोस्। तर कस्तो भन्दाखेरि अब उनीहरू चाहिँ उनीहरू अलि इमान्दार छन्, उहाँको तपाईँको भनौँ न पुलिस प्रशासनदेखि लिएर हरेक चिज अलि इमान्दार छन् र त्यो अलिकति त्यहाँ सम्भव छ। अब हाम्रो देशमा मान्छे इमान्दार नै छैनन् हेर्नुहोस्। अब फिल्म सिटीको नाममा घोटाला गर्छन्, फिल्म सिटीको नाममा अब ऊ गर्छन्। अब त्यो चिजहरू अब इन्डोर स्टुडियो अलिकति हाम्रो यहाँ बन्यो भने चाहिँ अलिकति हामीलाई मात्रै होइन कि विदेशी फिल्मलाई पनि हामी आकर्षित गरेर चाहिँ ल्याउन सक्छौँ यहाँ।
इन्डोर स्टुडियो कसले बनाउनु पर्ने हो?
यो विकास बोर्डले बनाउनु पर्ने हो, विकास बोर्डले बनाएको छैन।
बोर्डले, विकास बोर्डले बनाएन अहिलेसम्म त बनाउने कुरा थियो नि त।
अब यसमा यिनीहरू कमिसनको उसमा कहिले पोखरामा बनाउँछु भनेर कत्रो को आउँछ त्यहाँ भन्छ, कहिले चाहिँ उहाँ तपाईँको के दोलखामा बनाउँछु भन्छ। अब हामी फिल्म मेकर हामीलाई केही पनि थाहा छैन हेर्नुहोस्, हामीले न पोखरा देखाएको छौँ न त्यहाँ देखाएको छौँ। एउटा कस्तो भने फिल्मको विज्ञहरू होइन, हामी त नभनौँ, अब जस्तो यादव दाईहरू हुनुहुन्छ, यादव खरेलहरू हुनुहुन्छ होइन, निरसा दाईहरू हुनुहुन्छ, उहाँहरू जस्तो मान्छेलाई राखेर होइन अलिकति उहाँहरूलाई अलिकति अहिले नयाँलाई पनि रिसेन्टली जसको लगानी भइरहेछ फिल्म इन्डस्ट्रीमा उहाँ राखेर अन्तर्क्रिया गरेर कहाँ गर्दा बेटर हुन्छ, के गर्दा हुन्छ, सम्बन्धित मन्त्रीले तपाईँको ऊ गरेर होइन
तपाईँहरू सम्बन्धित पक्ष बोला होला नि त, बोर्डले बोलाएको छैन,
बोलाउँदैन। कहाँ बोलाउँछ त्यहाँ कमिसनको पनि रातोरात कोठाभित्र यिनीहरू काम गर्छन्। यिनीहरू के भने यिनीहरूको त कुरै नगर्नु न, यिनीहरू भनौँ न मरेपछि एकैचोटि नर्कै जानेवाला हुन्, यिनीहरू स्वर्ग जाने मान्छे पनि होइन, कोही पनि होइन, मरेपछि सिधै नर्क जाने हुन्छ यिनीहरू सबै।
त्यस्तो स्थिति छ।
त्यस्तो स्थिति छ यो देशैको भने यो तपाईँको यो युवाहरूले सरापेको देश हेर्नुहोस् यहाँ अब के भन्ने, अब तपाईँहरूलाई दुर्दशा छ के। अब हाम्रो ओलीजी भन्नु मुस्किलले 10 वर्ष बाँच्नुहुन्छ कि हुन्न, ठेगान छैन हेर्नुहोस्। मर्नुभन्दा अगाडि त के गरेर जाउँ देशलाई बनाउँ भन्ने हुन्छ त छैन। प्रचण्डजीको त सन्तानै तपाईँको भनौँ न उहाँको त्यस्तै दुर्दशा छ। अहिले त न्युजमा आइरहेको छ उहाँको सन्तानै पुरा हस्पिटलमा छन् भनेर। उसमा उहाँ कति दिन बाँच्नुहुन्छ, आज 17,000 मान्छे मार्नुभयो उहाँले होइन।
ठिक छ, त्यतापट्टि नलागौँ
होइन त्यतापट्टि होइन, कुरा सुन्नुहोस् न, उहाँ एक्लोले चाह्यो भने देश बनाइदिनुहुन्छ कि उहाँहरूले। त्यतापट्टि जान नजाउँ होइन, म पनि यो देशको नागरिक हो, मेरो पनि अधिकारको कुरा हो, बनाइदिनुहुन्छ। अब मलाई हिजो सबभन्दा राम्रो मान्छे भन्दा तपाईँको हाम्रो के अरे यो बाबुराम भट्टराई लाग्थ्यो, अहिले सबभन्दा नराम्रो उहाँ लाग्छ मलाई। त भन्दा ठाउँमा पुगेपछि त गर्नु पर्यो, देखाउनु पर्यो, आफ्नो स्वार्थलाई उ गर्ने हो, देशको स्वार्थलाई गर्नुपर्ने पर्ने होइन।
पर्यो। मेन कुरा हो तपाईँहरूको जुन यो उद्योग छ फिल्म उद्योगमा, अब हामीले गएर चलचित्रमा गएर सबै नेपालीहरूले, आम नेपालीहरूले गएर हेर्ने दिन, हिन्दी होइन नेपाली हेरौँ भन्ने दिन कहिले आउला?
आउनु त अहिलेदेखि सुरु भइसकेको छ हेर्नुहोस्, यसमा दुई मात्रै छैन। हेर्नुहोस् हामी तपाईँहरूलाई र यो देशमा म चाहिँ रहन्जेलसम्म होइन, म राम्रो राम्रो फिल्महरू म दिने कोसिस गर्छु होइन। मलाई आज यत्रो आक्षेप लाग्यो, यत्रो लाग्यो, मेरो ठाउँमा अरू भए ऊ अमेरिकातिर गएर बसिसक्थ्यो होला होइन, अस्ट्रेलियातिर गएर बसिसक्थ्यो होला, मेरो मनले मान्दैन। र म जस्तै धेरै युवाहरू छन्, धेरै मेकरहरू छन् तपाईँको, उनीहरूले चाहिँ जस्तै जे दबाब आए पनि तपाईँको आफ्नो भाषा संस्कृति र आफ्नो यो नेपाली चलचित्र उद्योगको लागि चाहिँ मरिमेटेर लागेका छन् होइन। र म पनि लागेको छु र दर्शकलाई चाहिँ राम्रोभन्दा राम्रो फिल्म दिन्छौँ र विदेशी फिल्मलाई चाहिँ विस्थापित गर्छौँ यो देशबाट।
राम्रो सम्भावना छ नेपाली चलचित्रको।
यो देशबाट हामी विदेशी फिल्मलाई विस्थापित गर्छौँ एकदम तपाईँको यो दुई मात्रै च्यानल्समा।
कति वर्ष लाग्छ?
यो भनौँ न अहिले त हामी 50% जस्तो अहिले आइसकेका छौँ होइन। अब हिन्दी फिल्मलाई त हामीले 50% जस्तो विस्थापित गरिसकेका छौँ। अब यहाँ हामीलाई हलिउडको फिल्मले अप्ठ्यारो पारिरहेको छ भनौँ न। अब 5 वर्षभित्र हामी विदेशी फिल्म एक चत्रो गर्छौँ जस्तो लाग्छ मलाई।
हुन्छ, तपाईँलाई शुभकामना छ।
धन्यवाद।
हस्, नेपालको चलचित्र उद्योगको बारेमा कुरा गरौँ एकजना फिल्म निर्माता माधव वाग्लेसँग। अर्को हप्ता नयाँ विषय र व्यक्तिका साथ उपस्थित हुनेछौँ। तबसम्मलाई बिदा दिनुहोस्। नमस्ते।